Welcome to KB channel. KB च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियो पुरा हेर्नुहोला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भुल्नुहुने छैन भनेर म विश्वास गर्दछु। पुरा भिडियो हेरी कमेन्ट गर्नुहोला। धन्यवाद।
मैले लोकल कुखुराको मासुको लागि चाहिँ यहाँ आज रेडी गर्दैछु। अब यसलाई पखाल्नुपर्छ। अब म यसरी चाहिँ यो मासुलाई राम्रोसँग पखाल्ने विचार गरेको छु यसरी है। ल, यो लोकल कुखुराको मासु मैले धोएर सफा गरेर चिटिक्क पारेर राखेको छु भनेदेखि यता मैले प्याज काटेर चाहिँ यहाँ चाहिँ मैले राखेको छु, प्याज चाहिन्छ भनेर। अनि यहाँ मैले जिरा पड्काउनलाई यो ठिक्क पारेर राखेको छु भनेदेखि यतातिर मैले यो हर्दी बेसार हाल्छु आवश्यकता अनुसार, यो आवश्यकता अनुसार यो नुन हाल्छु स्वाद अनुसारको। त्यसपछि यो जिरा पनि हाल्नुपर्छ, जिरा धनियाँको पाउडर धुलो, यो खोर्सानीको धुलो हो, यो खोर्सानीको धुलो। र यो चाहिँ काश्मीरी लाल मिर्च हो, brilliant red chilli powder, brilliant red chilli powder. र थोरै अलिकति मैले चाहिँ यहाँ गरम मसला पनि हाल्नुपर्ने हुन्छ, गरम मसला थोरै हाल्छु भनेदेखि यहाँ मैले यहाँ तेल तात्यो, अलिअलि बाफ निस्केको देख्न सकिन्छ। यहाँ बाफ निस्किएको छ भनेदेखि म अब यो जिरालाई यहाँ पड्काउँछु यसरी। यसरी जिरा पड्काउँदैछ। अब यो तेल हुने भएको हुनाले चाहिँ पड्किने भएको हुनाले मैले अलिकति जुम गरेँ यसलाई, हैन, अझै जुम गरेँ। यसरी चाहिँ जिरा पड्किँदैछ। जिरा लगभग यो पड्किसक्यो, डढिसक्यो। अब मैले यसलाई म प्याज हाल्छु। यो प्याज यसरी हाल्दाखेरि म अलिकति पछाडि भागेको छु, किनभने यो यसले उछिट्टला भनेर, हातमा पोल्ला भनेर, होइन। यो प्याज मैले यति हालेँ, धेरै प्याज हाल्नु पनि उचित हुँदैन, अरू बाँकी प्याज पनि बाँकी छ। यति प्याज हालेँ मैले। अब यसलाई म यसरी चाहिँ चलाउँछु र यसलाई यति मजाले चाहिँ यो सुक्ने गरेर चाहिँ मजाले रातो हुने गरी चाहिँ यसलाई चाहिँ भुट्नुपर्छ। यो चाँडै अलिकति चाँडै यसमा पानी निस्कियोस् प्याजबाट र चाँडै चाहिँ रातो होस् भनेर चाहिँ मैले थोरै नुन माथिबाट यसरी छर्किदिएँ, यसरी हैन, यसरी छर्किदिएँ। अब यसलाई म चलाउँछु फेरि। यस्तो गर्नुपर्छ। यो रेसिपी आज शुद्ध मेरो रेसिपी हो, म केबी श्रेष्ठको रेसिपी हो। मेरो केबी श्रेष्ठको च्यानल युट्युबमा गएर केबी श्रेष्ठको च्यानलमा, केबी श्रेष्ठ भन्ने च्यानलमा चाहिँ मेरो फोटो देख्न सकिन्छ। त्यहाँ गएर सब्सक्राइब गर्नुहोला, फुल भिडियो हेर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भनेर म सुरुमै यहाँहरूलाई भनेको छु, अनुरोध गरेको छु। ल, अलिक चाँडै चाहिँ यो पाकोस् गलोस् भनेर मैले अलिकति थोरै नुन हालेको थिएँ भने अब यसलाई म यसरी कभर लगाएर चाहिँ म यसलाई चाहिँ रातो हुन्जेलसम्म फ्राई गर्छु। ल दर्शकवृन्द, यो प्याज यसरी यस्तो कलर निक्लियो है, प्याजको यस्तो कलर निक्लेको छ, यो मजाले रातो भयो। अब यो मासु हाल्न लायकको भइसकेछ। भइसकेको हुनाले म अब लोकल कुखुराको मासु चाहिँ हाल्छु। पखालेर राखेको छ यो मासु, मजाले चिटिक्क पारेर राखेको छ। यसरी चाहिँ मैले लोकल कुखुराको मासु हालेँ। सानो सानो पिस पनि भएको रहेछ यो। ल ठिक छ, यसलाई हर्दी हाल्छु, अरू कुराहरू हाल्दै जान्छु। ल मैले यसमा बेसार पनि हालिसकेँ, हर्दी, बेसार हालेर चलाएपछिको अवस्था यो। यो हर्दी हालिसकेपछिको चाहिँ अवस्था यो। अलिक एकछिन एकपल्ट एक दुईपल्ट चलाएँ पनि र यस्तो कलर आएको छ। यसलाई म अब ठ्याक्कै चाहिँ अन्य मसलाहरू हाल्न ठिक्क बेला भएको छ। यति हालौँ।
कति एकछिन जाल्यो? अलि आधा मात्रै।
यति हालिदिउँ।
नपुग्नु बरु थपौँ न। चक्कु चाहियो न बाबु। अब मसला त हाल्नु हुन्छ त। ए मरु।
ठिक छ। मैले नुन हालिसकेँ। नुन हालिसकेको अवस्था हो। यसलाई अब चलाउँछु म। बेसार पुग्यो, यसमा पहेँलो भएको छ। अब अन्य मसला हाल्नुपर्छ। बेसार पुग्यो। बेसारले कलरको लागि मात्रै हो, टेस्ट चाहिँ धेरै हालेपछि चिज अलिक कच्चा कच्चा नमिठो हुन्छ। यसलाई अब सानो पारौँ। मैले पकाउँदाखेरि मिडियम हाइटमा नै पकाएको थिएँ, के अरे गरेको थिएँ अघि। डर लाग्ने डर, अब यसलाई चाहिँ घटाउँदै जानुपर्छ। म मसला हाल्छु अब। यो जिरा धनियाँको पाउडर हो है, जिरा धनियाँको धुलो। यसलाई पनि धेरै हाल्दाखेरि मिठो हुँदैन, ठिक्क मात्रै हाल्ने हो। 2 चम्चा हालेँ भने अकबरे खोर्सानी अलिकति हाल्छु। यो खोर्सानीको धुलो यति हाल्दा हुन्छ होला है, अलिकति अरू हाल्नु पुग्दैन। ल यति भए पुग्छ। खोर्सानीको धुलो हालेँ भने नुन हालिसकेँ, जिराको पाउडर हालिसकेँ। अब काश्मीरी लाल हाल्छु। यो काश्मीरी लाल पनि लगभग सकिन लागेको रहेछ। यो सक्यो, हाल्यो सबै। ल ल भयो, हुन्छ, खान सक्छ। ल अब यति भएपछि गरम मसला लास्टमा हाल्छु। अब यसलाई चलाउने हो। यसको कलर कस्तो आउँछ हेरौँ। यो चाहिँ लोकल कुखुरा भए पनि धेरै छिप्पीको कुखुरा होइन रहेछ, यो कलिलो कलिलो रहेछ। यो यसलाई चाहिँ सिटी नलाइकन नै पाक्ने अवस्था देखिएको छ। यसलाई म बेसरी झोल हाल्दिनँ, यसो ग्रेभी टाइपको बनाउँछु भन्ने मेरो विचार छ। यस्तो कलर आयो ग्यास, यस्तो कलर आएछ। यो चलाइसकेपछि अब यो अझै यो मसला पाकेपछि कस्तो कलर आउँछ। अहिले चाहिँ यस्तो कलर आएछ। अहिलेको कलर यस्तो हो है गाइस। ल हेर्नुहोस्, ल अहिले नै खाउँ खाउँ जस्तो लाग्ने भइसकेको छ। अब यसलाई म छोपी छोपी पकाउँछु।
यो भइसक्यो, साइड लगाउनु।
भइसक्यो, सबै हटाइदिन्छु।
यो अहिले काटी बनाउन राख्छु।
ल अब यो यसमा चाहिँ धनियाँ के अरे अब गरम मसला हाल्ने बेला हो। यस्तो कलर देखिएको छ। यो चाहिँ लगभग पाके जस्तो छ। गरम मसला हालेर त्यसपछि त्यसलाई गरम मसला पाकिसकेपछि अरू कुराहरू हाल्छु। गरम मसला पनि धेरै नहाल्नु, अलिकति मात्रै हालौँ। गरम मसला म हाल्दैछु है, थोरै गरम मसला हाल्ने, फेरि गरम मसलाकै स्वाद आउला धेरै भनेर चाहिँ बास्नाको लागि मात्रै थोरै गरम मसला हालेँ। अब यसलाई यसरी चलाउँछु म। यस्तो आएको छ है, गजबको गजबको। यसमा मैले पानी हाल्न बाँकी छ। यो सबै यसरी भएको छ, यो यसरी देखिन्छ, यस्तो देखिन्छ यो होइन मेरो रेसिपी। अब त्यसमा यो गरम मसला पाकिसकेपछि म यसमा थोरै पानी हालेर ग्रेभी जस्तो बनाउँछु। कस्तो हुँदो रहेछ आजको टेस्ट भनेर चाहिँ बताउनेवाला पनि छु। यसरी चाहिँ अब यसलाई फेरि मैले यसरी छोपिदिएँ।
चाखेर भन्छु।
ल गाइस, यो गरम मसला पनि यसमा पाकिसक्यो। गरम मसला हालिसकेपछि त्यसलाई अलिकति पाक्नुपर्छ भनेको थिएँ मैले, त्यो पाकिसकेको अवस्था र यसको यस्तो कलर देखिएको छ गाइस।
अब यसमा थोरै ग्रेभी बनाउनको लागि म पानी हाल्छु। धेरै चाहिँ खलल्ल चाहिँ गर्दिनँ, ठिक्क बनाउँछु पाक्ने किसिमले। अब कस्तो हुन्छ, कति हाल्नु हेर त,
5-10 मिनट त उमाल्नुपर्छ। ल ल सुक्छ
त्यति होइन। ल अब फुल फेजमा आगो बालिदिने। फुल फेजमा भनेको पुरा होइन, हेरेर पानी अझै हाल्नुपर्छ होला है, सुक्ला नि त पकाउँदाखेरि, पछि थप्दा हुन्छ भने त। ओके, ल मैले चाहिँ यसरी चाहिँ यस्तो देखाएको छ है गाइस। अघि फ्राईमा त्यसो देखाएको थिएँ भने अहिले जल हाले पानी हालेपछि यसो देखाएको छ। यसलाई पकाउँदा पकाउँदा यस कराईमै पाक्छ भनेर चाहिँ मैले प्रेसर कुकरमा सिटी लगाइनँ र यो पक्कै पनि आज मिठै हुनुपर्ने हो र यसको अपडेट म यहाँहरूलाई बताउने नै छु कस्तो स्वाद छ भनेर। मैले अब यसलाई छोपिदिएँ र फुल फेजमा गाइज मैले यसमा अब धनियाँ र लसुनको चाहिँ हाल्नुपर्ने हुन्छ। लसुनको मैले पेस्ट पनि हालेको छैन हरिमा, यसमा बिर्सेछु। अदुवा लसुनको पेस्ट हालेको छैन, बिर्सेछु मैले। अब हाल्छु। ल थोरै हाल।
बास्ना मिठो हुँदैन होला।
ल धनियाँ के अरे यो लसुनको पेस्ट थोरै हाल्नु। धनियाँको पाउडरै हो यो, यो धनियाँ होइन, अदुवाको पाउडर। ल भयो, धेरै हाल्नु बिसो नहोला। ल गुड जब।
सानो पारेर आगो बाल्नु न।
अब म सानो पारेर आगो बाल्छु, किनभने अब धेरै ठुलो पार्दाखेरि चाँडै नै यो सुक्छ र नपाक्ला भन्ने। पाक्नु त पाकिसकेको छ यो होला। यो अब यसको टेस्टै नगरिकन पाकेर नपाकेर पनि थाहा हुँदैन, नुन मसलाको कुरा पनि थाहा हुँदैन होइन। यसको अपडेट आउनुपर्छ भनेको मैले त्यसैले हो। अपडेट नआउन्जेलसम्म हामी पर्खेर बस्छौँ र यसरी म मिडियम लो फ्लेम, मिडियम हाईमा राख्छु, म मिडियममा राख्छु अनि यसलाई चाहिँ अपडेट दिन्छु। फेरि मैले चलाएको छैन, यस्तो कलर देखिएको छ, म एकपल्ट चलाउँछु र यसलाई 2-3 मिनट मात्रै अब चाहिँ पकाए पुग्छ। ग्रेभी लगभग ग्रेभी भइसकेको छ, 1-2 मिनट मात्रै म गर्छु, नत्र भने सुक्छ यो फेरि पुरै ग्रेभी पनि बाँकी रहँदैन, फेरि फ्राई मात्रै बाँकी रहन्छ होइन। यो पाकि नै सक्यो, यो
पानी चाहिँ सुकिसक्यो।
पानी नै सुकिसक्यो। अब 1 मिनट मात्रै राख्छु म। ल अब केमा खन्याउनु, खन्याउ होइन हो, पानी अझै हाल्नुपर्छ। ल मैले चाहिँ यस अलिकति पछि फेरि पानी थपेर चाहिँ यस्तो बनाएको छु। यो ग्रेभी यो रेडी भयो, यो पाक्यो, यो गजबको चाहिँ टेस्ट होला जस्तो, कलर पनि राम्रो आएको छ। यसको चाहिँ अपडेट दिनुपर्ने छ मैले। यो अब यसको अपडेट लिनको लागि यसरी मैले चाहिँ थोरै यहाँ निकालेँ। सबभन्दा पहिले म यसको झोल, यसको ग्रेभीमा नुन पुग्यो कि पुगेन, यो चाहिँ नुन ठिकै छ। मलाई चाहिँ अलिक कम हो, अरूलाई ठिक हुन्छ होला, मलाई चाहिँ कम भएको छ। पिरो पनि ठिक्क ठिक्क छ, मसला पनि ठिक्क पुगेछ। यो मासु पाक्यो कि पाकेन, लोकल कुखुराको मासु नसारै छ कि चेक त गर्नु पर्यो भनेर चेक गरेको। पाकेको हड्डी, लोकल कुखुरामा त हड्डी त हुने हो। हड्डी भने त मासुै मासु आएछ। स्पेसल
टाउको खाइहाल्नु नि पहिला, कसलाई पर्छ मलाई पर्छ फेरि।
स्पेसल भयो। ठिक छ, स्पेसल छ।
टाउको खानु न।